नमस्ते, मेरो नाम डाक्टर नम्रता प्रधान हो र म साइकाट्रिस्ट हो। म काठमाडौँ मोडल हस्पिटल र नेपाल क्यान्सर हस्पिटलमा काम गर्छु। म आज यहाँहरूलाई डिप्रेसनको बारेमा थोरै भन्छु, किनकि यो हामी केटी मान्छेहरूमा एकदमै धेरै हुने कुरा हो, एकदमै धेरै प्रिभलेन्ट छ। डिप्रेसनमा कस्तो हुन्छ भने हजुर, केही पनि खास गर्न मन लाग्दैन, खुसीको कुराहरू नै हराएर जान्छ। पहिला पहिला खुसी लाग्ने कुराहरू पनि बिस्तारै त्यो घट्दै जान्छ र के कुरामा खुसी लाग्छ भन्दाखेरि सोच्नै पर्ने हुने, ला मलाई के कुरामा खुसी लाग्छ भन्ने खाले क्वेसन्सहरू आउँछ। जिउभरि एकदमै गाह्रो भएको जस्तो, दिनभरिमा एकदमै थकाइ लागेको जस्तो, केही गर्नु नसक्ला जस्तो, एकदम सानो काम गरेर पनि एकदम थाकेर लथरक्क परेर बस्ने जस्तो, जिउमा एनर्जी नै नभएको, ऊर्जा नै नभएको जस्तो हुन्छ। अनि यसमा चाहिँ अरू कस्तो हुन्छ भने निन्द्रामा गडबडी हुन्छ, धेरै निद्रा लाग्ने पनि हुन्छ र सुत्दै नसक्ने पनि हुन्छ। सुत्न नसक्दाखेरि धेरै किसिमको मनमा कुराहरू खेलिरहेको हुन्छ। दिउँसो घटेको सानो सानो घटना पनि राति आफू सुत्ने बेलामा जब खाटमा होइन्छ त्यो बेला दिमागमा एकदमै खेल्छ र त्यसले गरेर निन्द्रा नै पर्दैन, नराम्रो सपनाहरू आउँछ, हात खुट्टा झमझमाएको जस्तो, जिउमा पोलेको जस्तो, कता दुखेको कता दुखेको जस्तो, टाउको दुखेको जस्तो, होइन, एकदम अनसेटिस्फ्याक्सन, एकदम इरिटेट लाग्ने, कसैले केही भन्यो भने पनि मुनक्क रिस उठिहाल्ने, घर झगडा परिराख्ने, वरिपरि यसो हेऱ्यो श्रीमानसँग पनि कचकच कचकच परिरहेछ, बच्चाहरूलाई पनि धेरै गाली गरे जस्तो छ, उनीहरू पनि खुसी छैन, होइन, यस्तो यस्तो कुराहरू चाहिँ डिप्रेसनमा देखिन सक्छ। खान मन लाग्दैन, अनि यसो हेर्दाखेरि खानै मन लागेको छैन, अनि कसरी जिउमा तागत आउँछ जस्तो हुन्छ। यस्तो कुराहरू चाहिँ डिप्रेसनको कुराहरू हो। यो डिप्रेसन भनेको निको हुने खाले रोग हो र राम्रोसँग औषधि गऱ्यो भने, राम्रोसँग साइकोथेरापीमा बस्न सक्यो भने र राम्रो लाइफस्टाइल मेन्टेन गर्न सक्यो भने डिप्रेसन निको भएर जान्छ। निको भएर गएपछि फेरि राम्रो लाइफ हुन्छ, आफ्नो मात्र होइन कि पुरा परिवारको नै, घरमा श्रीमानको, बच्चाहरूको, आमा बुवाको, साथीहरूको सबैको लाइफ राम्रो भएर जान्छ। किनकि केटी मान्छे भनेको सेन्ट्रल पावर हो। केटी मान्छेले सेन्ट्रलमा बसेर सबै कुरा ब्यालेन्स गर्न सक्छ। तर ऊ स्याड भयो भने, ऊ डिप्रेस भयो भने सबै कुरा बिस्तारै ढलेर गएको, सिद्धिएर गएको जस्तो हुन्छ। डिप्रेसनको लागि हेल्प लिनुहोस्, निको हुने खाले रोग हो। यसलाई इग्नोर गर्नुभयो भने घर परिवार नै बिग्रिन सक्छ। Thank you.
यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।